दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै ठुलो खबर लिएर तपाईहरूमा उपस्थित भएका छौँ। हो दर्शक महानुभावहरू, 3 महिनामै केपी शर्मा ओलीका मन्त्रीहरू 16 मन्त्री विदेश घुमेका छन्। आर्जु देउवाको रेकर्ड ब्रेक भएको छ। मन्त्री अरूले कस कसले पालो कुर्दैछन् त? दर्शक महानुभावहरू, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। देशका नेताहरूले विकास गर्नुको साटो दर्शक महानुभावहरू विदेशमै किन आखिर समय बिताउन चाहन्छन् त? केपी शर्मा ओली प्रधानमन्त्री भएपछिका 3 महिनामा 89 अर्ब सार्वजनिक नेपाली जनताहरूको थाप्लोमा ऋण बढेको छ। योसँग पनि निकै ठुलो खबर सम्बन्धित लिएर उपस्थित भएका छौँ। रवि लामिछानेको गिरफ्तारीले दर्शक महानुभावहरू के के प्रश्न उब्जाएको छ त? आज रवि लामिछाने छुट्दैछन् या थप दर्शक महानुभावहरू उनलाई हिरासतको अनुमति मिल्छ त? हिरासत तथा हिरासतमा बस्ने अदालतले अनुमति दिन्छ त? यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओली रणभुल्लमा छन्। आखिर कुर्सी पाएपछि जनताका मुद्दाहरूमा किन यी नेताहरू अडिग छैनन् त? यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस नेकपा एमालेको समझदारीमा सरकारको बचाउमा ओलीभन्दा देउबा अगाडि आखिर किन भए त? यसबारे पनि निकै ठुलो खबर आएको छ। रविको फोटोमै भाइटिका लगाएको सम्बन्धी खबर पनि आएको छ। हिन्दू धर्मावलम्बीहरूलाई कसले आक्रमण गर्यो त? दर्शक महानुभावहरू, कुलमान घिसिङबारे पनि निकै ठुलो खबर आएको छ। कुलमानलाई हटाउने कि सरुवा गर्ने, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यी र यस्तै खाले धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आखिर जसले पनि जस्तो कर्म गर्यो त्यस्तै फल मिल्छ भनेर सदियौंदेखि कहानी हुने गरेको छ। तर दर्शक महानुभावहरू, यो भने नेपालमा देशको मामलामा लागू भएको भनेर यति बेला जताततै चर्चा चलेको छ। हो दर्शक महानुभावहरू, नेपाली जनताहरूले जस्ता नेतालाई जिताए त्यस्तै कर्मको फल नेपालमा भोगिरहेको छ। दर्शकबिन, पछिल्लो समय नेपाली जनताहरूले देश विकास भएन भनेर निकै नै आक्रोश पोख्ने गरेको देखिएको छ। त्यसमाथि दर्शक महानुभावहरू, नेताहरूले जनतामाथि हालीमुहाली गरे भनेर सामाजिक सञ्जालमा समेत छरपष्ट असन्तुष्टिहरू देखिन थालेका छन् र सार्वजनिक स्थानहरूमै प्रधानमन्त्री समेतलाई नछाड्ने नेता नछाड्ने जनताहरूले समेत चेतावनी दिइसकेका छन्। अझ दर्शक महानुभावहरू, नेताहरूका एकपछि अर्को गर्दै काण्डहरू सार्वजनिक भइराखेका छन्। यसै बीचमा दर्शक महानुभावहरू, 3 महिनामै 16 मन्त्रीले विदेश घुमेका छन्। आर्जु देउबाको रेकर्ड 6 मन्त्री पालो कुर्दैछन्। अझै दर्शक महानुभावहरू, केपी शर्मा ओली प्रधानमन्त्री बनेदेखि 3 महिनाको अवधिमा अरबौं रुपियाँ नेपाली जनताको टाउकोमाथि ऋणको भार बोकिएको छ। सरकार जुनसुकै भए तापनि मन्त्रीहरू देशभन्दा बढी विदेशमा समय बिताउन रुचाउने प्रवृत्ति अब प्रचलन जस्तै नेपालमा बनिसकेको छ। नेपाली जनताहरू ठुलो ठुलो हेरेर बस्न बाहेक अरू कुनै पनि नेपाली जनताहरूको कुनै तागत छैन त्यो रोक्नको लागि, न त भनेर नै नेताहरूलाई केही लाग्छ। हो दर्शक महानुभावहरू, दुई ठुला दल मिलेर बनेको सरकार समेत अधिकांश मन्त्रीले विदेश भ्रमण भ्याएका छन्। केपी शर्मा ओली समेत विदेश भ्रमण भ्याएका छन्। सरकार जुनसुकै भए तापनि मन्त्रीहरू देशभन्दा बढी विदेशमा समय बिताउन रुचाउने प्रवृत्ति नेपालमा प्रचलन जस्तै बनिसकेपछि दर्शक महानुभावहरू, नेपाली जनताहरू अत्यन्तै आक्रोशित समेत बनेका हुन्। फलत दर्शक महानुभावहरू, नेपाली जनताहरूले के पाए भनेर यहाँ प्रश्न उठेको छ। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पदमा गएको 3 महिनामै अरबौं रुपियाँ नेपालीहरूको टाउकोमा ऋण भर थपिएको छ। दुई ठुला दल मिलेर बनेको सरकार समेत अधिकांश मन्त्री विदेश भ्रमण भ्याइसकेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीहरूको समेत विदेश सैर रोकिएको छैन। 3 महिनाको अवधिमा 16 मन्त्रीले 24 पटक विदेश भ्रमण गर्दा 6 मन्त्रीले मात्र विदेश यात्रा गर्न बाँकी छ। यस अवधिमा सबैभन्दा धेरै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भ्रमण गर्दा काङ्ग्रेसका धेरै मन्त्रीहरूको रोजाई भारत परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो भ्रमण अमेरिकाबाट सुरु गरेका थिए। संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन असोज 4 गते अमेरिका गएका ओली 14 गते स्वदेश फर्किएका थिए। यही बीचमा पनि उनी कतारको दोहा समेत पुगेका थिए। तर विभिन्न कार्यक्रममा जाँदा लखेटिनु पर्ने अवस्था आयो भने देशमा बाढी पहिरो गइरहेका बेला समयमा ओली अमेरिकामा शिलालेख उद्घाटन र डिनरमा व्यस्त थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्दा पनि भारतले भारतको निम्तो नदिएपछि ओली मङ्सिर 7 गते अब फेरि चीन जाँदैछन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल प्रधानमन्त्री ओली अमेरिकामै रहेका समयमा असोज 7 गते चीन गएर 12 गते स्वदेश फर्किए। लगत्तै कार्तिक 5 गते अमेरिका पुगेका पौडेल विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठकमा भाग लिएर कार्तिक 15मा स्वदेश फर्किएका थिए। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह इजिप्टको कायरो प्रस्थान गरेका छन्। कार्तिक 18 गते वर्ल्ड अर्बान फोरममा सहभागी हुन त्यहाँ गएका सिंह 24 गते स्वदेश फर्किनेछन्। दर्शकबिन, श्रम मन्त्री शरद सिंह भण्डारी असोज 1 गते जापान गएका थिए। उनी त्यहाँ जापान नेपाल रोजगार सम्मेलनमा सहभागी भएका थिए। यता परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा सबैभन्दा बढी विदेश भ्रमण गर्ने मन्त्रीमा परेकी छिन्। यो बीचमा उनले 4 देशको भ्रमणमा 22 दिन बिताएकी छिन्। दर्शक महानुभावहरू, जम्मा जम्मी 90 दिन पुगेको छ सरकार बनेको। मन्त्री बने लगत्तै भदौ 2 गते दिल्ली उडेकी राणा 6 गते स्वदेश फर्किएकै थिइन्। त्यस समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै भेट दिएपछि राजनीतिक गर्मिएको थियो। त्यसपछि महिला परराष्ट्र मन्त्रीको बैठकमा भाग लिँदै भदौ 31 गते क्यानाडा गएकी आरजु राणा देउवा 6 गते अमेरिका र 17 गते कतारको दोहा हुँदै 18 गते स्वदेश फर्किएकी थिइन्। यता खानेपानी मन्त्री प्रदीप यादव असोज 10 गते अमेरिका प्रस्थान गरेका थिए। Global methane climate clear air फोरमको कार्यक्रममा सहभागी भएर उनी 14 गते फर्किएका थिए। भूमि व्यवस्था सहकारी मन्त्री बलराम अधिकारी अघिल्लो सरकारबाट वैशाख 4 गतेदेखि 18 गतेसम्म जोर्डन भ्रमण गएका थिए। वर्तमान सरकारमा पनि उनी सोही मन्त्रालयमा दोहोरिँदा पछिल्लो पटक भने भ्रमण गरेको विवरण भेटिएको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी 3 दिने भारत भ्रमणमा गएका छन्। साउन 22 गते नयाँ दिल्ली गएका भण्डारी बिमस्टेक व्यापार सम्मेलनमा सहभागी जनाएर 24 गते स्वदेश फर्किएका थिए। दर्शक महानुभावहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुड्डी परिवार सम्बन्धी सम्मेलनमा सहभागी हुन कतारको दोहा रहेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल कतार गएका छन्। उनी सडक सुरक्षाबारे अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन कतार कार्तिक 16 गते त्यहाँ गएका थिए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी साउनमा 3 दिन फ्रान्सको भ्रमण गरेका छन्। सन् 10 देखि 12 गतेसम्म चौधरी ग्रीष्मकालीन ओलम्पिकमा सहभागी हुन गएका थिए। दर्शक महानुभावहरू, यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे भदौ 6 गते भारत गएका थिए। 9 गतेसम्म चलेको धर्म सम्मेलनमा भाग लिन दिल्ली पुगेका थिए। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि यो बीचमा 3 भ्रमण गरेका छन्। असोज 8 गतेदेखि 10 गतेसम्म स्वास्थ्य मन्त्रीहरूको सम्मेलनमा भाग लिन इन्डोनेसियाको जकार्ता पुगेका थिए। असोज 21 गतेदेखि 23 गतेसम्म दिल्ली विश्वविद्यालय सङ्गठन दक्षिण पूर्वी एसियाली क्षेत्रीय बैठकमा सहभागी उनी भएका थिए। कृषि पशुपक्षी तथा विकास मन्त्री रामनाथ अधिकारी विश्व खाद्य मञ्चको बैठकमा भाग लिन असोज 27 गते इटलीको रोम प्रस्थान गरेका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का आइतबार मात्रै भारत गएका छन्। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्मेलनमा भाग लिएर खड्का दोहा केही दिन उतै रहनेछन्। वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठाकुरले कोलम्बियाको भ्रमण गरेका छन्। राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई यो विडम्बनापूर्ण अवस्था रहेको बताएका छन्। मन्त्रीका भ्रमण एजेन्डा भन्दा बढी घुमफिर केन्द्रित हुने गरेको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, गृहमन्त्री रमेश लेखक, कानुन मन्त्री अजय चौरसिया, शिक्षा मन्त्री विद्या भट्टराई, रक्षा मन्त्री मानवीर राई र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले विदेश भ्रमण गरेको तथ्याङ्क भने भेटिएको छैन। दर्शक महानुभावहरू, देशका नेताहरूलाई विदेश भ्रमणमा गएकोमा बधाई भनौँ या दुखेसो गरौँ, तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, दर्जनौं मन्त्रीहरूले विदेश भ्रमण गरिरहेको अवस्थामा नेपालको हालत भने झन्झन बिग्रिँदै गएको देखिएको छ।
केपी शर्मा ओली प्रधानमन्त्री भएपछिका 3 महिनामा मात्रै 89 अर्ब सार्वजनिक ऋण बढेपछि नेपाली जनताहरू रुम्की हाँसो भनेका छन्। लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेको सरकारले पहिलो त्रैमासमै उठायो 34.85% आन्तरिक ऋण भने 3 महिनामा 1 खर्ब 36 अर्ब ऋण उठाउँदा पुँजीगत खर्च भने 29 अर्ब मात्रै भएको छ। केपी शर्मा ओली नेतृत्वको सरकार 100 दिन पुरा गर्ने सुखमयमा छ। उनी प्रधानमन्त्री भएको 3 महिनामा साउन असोजमा मात्रै देशको सार्वजनिक ऋण 88 अर्ब 94 करोड रुपियाँले बढेको छ। यो सँगै असोज मसान्तसम्म सरकारको थाप्लोमा 25 खर्ब 23 अर्ब 3 करोड सार्वजनिक ऋण पुगेको छ। यद्यपि 2080-81 को अन्त्यसम्म 24 खर्ब 34 अर्ब 9 करोड ऋण थियो। केपी शर्मा ओली 30 असारमा प्रधानमन्त्री भएका थिए। पछिल्लो 3 महिनामा सरकारले 1 खर्ब 36 अर्ब रुपियाँ ऋण उठाएको छ भने 69 अर्ब सामा भुक्तानी गरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार असोज मसान्तसम्ममा सरकारले तिर्न बाँकी ऋण आन्तरिकतर्फ 12 खर्ब 36 अर्ब 30 करोड र बाह्यतर्फ 12 खर्ब 86 अर्ब 73 करोड पुगेको छ। देशको कुल ग्राहस्थ उत्पादन जिडिपीको तुलनामा सार्वजनिक ऋण 44.23% बराबर पुगेको छ। दर्शक महानुभावहरू, नेपाली जनताहरू एउटा सिटा मल खाएर नपाएर, खान नपाएर मर्न पर्ने बाध्यता अझै पनि छ भनेर सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ। तर नेताहरूको यो भ्रमण कहानी लाग्दो छ। दर्शक महानुभावहरू, जस्तै कर्म उस्तै मर्म, जस्तै गर्ने उस्तै भर्ने भनेको यही त होइन। तपाईँहरूलाई के लाग्छ दर्शक महानुभावहरू, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, कतै नेपाली जनताहरूले एउटा राम्रो देशको सच्चा सपुत नपाएको त होइन, तपाईँहरूले अब सोच्ने बेला आएको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला कि होइन, तपाईँहरूलाई के लाग्छ? दर्शक महानुभावहरू, पुरानै नेताहरूले राम्रै गर्दैछन्, देश विकास हुँदैछ, यसबारे पनि तपाईँहरूले विश्लेषण गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने रवि लामिछानेले आज म्याद थप गर्न अदालत लगिँदैछ। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई अनुसन्धानका लागि म्याद थप गर्न आज अदालत लगिँदैछ। उनको थपिएको म्याद अवधि गत कार्तिक 14 गते नै सकिए पनि तिहार बिदाका कारण उनको हिरासत बसाई लम्बिएको थियो। आज 10 बजे अदालत खुलेसँगै उनलाई थप अदालत उपस्थित गराएर म्याद थपका लागि पेश गर्ने सरकारको तयारी रहेको छ। रवि लामिछानेलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याइएको थियो। जिल्ला अदालत कास्कीले दुई पटक म्याद थप गरेर बयान लिने काम गरिरहेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताहरूले राखेको रकम अवैध रूपमा गोर्खा मिडिया प्रालीमा लगेको भन्दै रवि लामिछानेमाथि अनुसन्धान थालिएको हो। रवि लामिछाने गोर्खा मिडियाले चलाएको ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक तथा प्रबन्धक निर्देशक हुन्। सहकारी ठगी र सङ्गठित अपराधमै पक्राउ परेका पूर्व डीआइजी छविलाल जोशीलाई पनि आज म्याद थप गर्न अदालतमा उपस्थित गराइने भएको छ। जोशी गोर्खा मिडियाका पूर्व अध्यक्ष हुन्। उनलाई पनि सहकारीको पैसा टेलिभिजनमा लगेर अपचलन गरेको उक्त भन्दै उक्त अभियोग लागेको हो। उनलाई म्याद थपका लागि लगिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले तिहार सकिएपछि पुनः प्रतिशोध विरुद्धको आन्दोलन गर्ने तयारी गरेको छ। दर्शक महानुभावहरू, यता भने ओली सरकारका कारण सीमावर्ती क्षेत्रका नागरिकहरूले दुःख पाएको प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारले सीमावर्ती क्षेत्रका नागरिकहरूलाई भन्सार छलीको नाममा दुःख दिनुका साथै निजी सम्पत्ति लुट्ने गरेको आरोप लगाएका छन्। दीपावली तथा छठ पर्वको अवसरमा आज रौतहटको घिराउमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले केपी शर्मा ओली नेतृत्वको सरकारकै कारण सीमावर्ती क्षेत्रका नागरिकहरूले दुःख पाइरहेको बताएका छन्। नेपालको सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले भारतबाट घरेलु जफत गर्ने कब्जा गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गरेको छ। शाहले भने सीमावर्ती क्षेत्रमा भन्सार नखोल्ने भएको, भन्सार कार्यालयको स्तरोन्नति नगर्ने वर्तमान सरकारले केवल सीमावर्ती क्षेत्रका नागरिकलाई दुःख मात्रै दिइरहेको उनले टिप्पणी गरेका छन्। उनले पछिल्लो समय ओली सरकारको चर्को आलोचना समेत गर्ने गरेका छन् भने प्रभु शाहले केपी शर्मा ओलीले कर बढाएको कारणले नै धेरै कर बढेको भन्दै आरोप समेत लगाउने गरेका छन्।
दर्शक महानुभावहरू, यता भने अमेरिकी डिभी लोटरी भर्ने समय 2 दिन थपिएको छ। आवेदन भर्दा धेरै विषयमा ध्यान दिन अमेरिका दूतावासले सुझाव दिएको छ। अमेरिकाको डिभी लोटरी 2026 को लागि आवेदन दिने म्याद 2 दिन थपिएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले सोमबार डाइभर्सिटी भिसा 2026 को लागि आवेदन दिने म्याद 2 दिन थप गरेको जानकारी गरेको छ। राजदूतावासका अनुसार म्याद थप भएसँगै 2024 नोभेम्बर 7 सम्म डिभी लोटरीका लागि आवेदन दिन सकिनेछ। यसअघि नोभेम्बर 5 तारिकसम्म मात्रै डाइभर्सिटी भिसा कार्यक्रमको लागि समय तोकिएको थियो। गत असोज 16 गतेबाट डिभी लोटरी खुलेको थियो। यसपटक भरेकाहरूको डिभी लोटरीको नतिजा सन् 2025 को मे 3 मा आउनेछ। त्यसपछि उनीहरूले अक्टोबरदेखि भिसा पाउन सुरु गर्नेछन्। विगतमा डिभी लोटरीमा सहभागी भएकाहरूले पनि यसपटक डिभी भर्न सक्नेछन्। साथै यसपटक पनि डिभी लोटरीमा सहभागी हुनका लागि पासपोर्ट अनिवार्य छैन। यसैबीच डिभीका लागि योग्य हुन 12 कक्षासम्मको अध्ययन वा तोकिएको कामको अनुभव भएको हुनुपर्दछ। यदि यी योग्यताहरू छैनन् भने डिभी परे तापनि अमेरिका जान पाइने छैन। डिभी भर्दा नाम, जन्ममिति, जन्मस्थान, फोटो, ठेगाना, फोन नम्बर, इमेल लगायतका विवरणहरू बुझाउनु पर्दछ। विगतमा प्रयोग भएका वा 6 महिनाभन्दा पुरानो फोटो डिभी भर्दा प्रयोग नगर्न दूतावासले सुझाव दिएको छ। कतिपयले पहिले नै डिभी भर्दा प्रयोग भएको फोटो पटक पटक प्रयोग गर्दै आएको हुन्छन्। त्यस्तै कतिपयले अमेरिकाको भिसा पहिलो प्रयोग भएको फोटो समेत डिभी भर्दा प्रयोग गर्दछन्। यस्तो गल्ती नगरी नयाँ फोटो खिचेर डिभी भर्न दूतावासले सुझाव दिएको छ। पुरानै फोटो प्रयोग गर्दा डिभीका लागि अयोग्य हुने सम्भावना रहने बताएको छ। डिभी भर्दा विवाहितले दम्पतिको सबै विवरण र बच्चा बच्ची हुनेहरूले उनीहरूको सम्पूर्ण विवरण उल्लेख गर्नुपर्दछ। एकल उल्लेख गरेर भर्दा पर्ने सम्भावना बढी हुन्छ भन्ने भ्रममा परेर समेत कतिपयले एकल उल्लेख गर्छन्, जुन गलत रहेको अमेरिकी दूतावासको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आजदेखि विधिपूर्वक छठ पर्व सुरु भएको छ। मिथिलाञ्चल सहित मधेसमा मनाइने 4 दिने छठ उत्सव आजदेखि धार्मिक विधिपूर्वक सुरु भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने छठ पर्व आजदेखि तराईको महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायतका मिथिलेश्वरभरि धुमधामका साथ सुरु भएको हो। छठ पर्व महोत्तरीको 15वटै पालिका, सदरमुकाम जलेश्वर लगायतमा पनि दर्शक महानुभावहरू मनाइने बताइएको छ। सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको जलेश्वर 5 का सांस्कृतिक ध्रुव राईले बताएका छन्। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन आज व्रतीहरूले नहाखा अर्थात् नुहाएर खाने गर्ने चलन रहेको छ। दर्शक महानुभावहरू, यता भने मध्यरातका 3 सम्झौता अल्पत्र परेका छन्। केपी शर्मा ओली र शेरबहादुर देउवाले कुर्सी पाएपछि हाई सन्चो देखिएको छ। सांसदका दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले मिल्नुका औचित्य पुष्टि गर्न भन्दै मुख्य 3 एजेन्डा देखाइएको थियो। संविधान संशोधन, अर्थतन्त्र सुधार र व्यस्त निराशा चिर्ने। तर चौथो महिनामा सरकार चलिरहँदा यी तीनवटै बुँदामा पर्याप्त ध्यान यी नेताहरूको गएको छैन, सरकारको पनि गएको छैन। संविधान संशोधनको मुद्दा त दलहरूले बिर्सिसकेका छन्। सरकारले आफ्नो 100 दिनको उपलब्धि सार्वजनिक गर्दै टालटुले उपलब्धि त सार्वजनिक गर्यो, तर मूल एजेन्डा जति खोज्दा पनि भेटिन सकिएन। असार 17 गते काङ्ग्रेस एमाले गठबन्धनको सहमतिमा संविधान संशोधन, अर्थतन्त्र सुधार र निराशा चिर्ने विषयलाई ठूला दल मिलनका औचित्य पुष्टि गर्ने एजेन्डा भनियो, तर यी तीनवटै काममा लय समात्न नसकेको सरकार सामान्य दैनिक कामहरूलाई उपलब्धि मानिरहेको छ। संविधान संशोधनलाई सत्ता उक्लिने भर्याङ बनाएका काङ्ग्रेस एमाले केपी शर्मा ओलीलाई सत्तारोहण गराएपछि हाई सन्चो छन्। अहिले सबैभन्दा जटिल विषय बनेको जनतामा व्याप्त निराशा चिर्न नै सरकार असफल बनेको छ। प्रधानमन्त्री सहित शीर्ष नेताहरू जहाँ गयो त्यहीँ नाराबाजी र आलोचनाको शिकार बनिरहेका छन्। निराशा चिर्न केही प्रयास नभएका पनि होइनन्। भर निराशा चिर्ने प्रयास भन्दा निराशा बढाउने गतिविधि बढ्दा सत्ता सहयात्री दलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हौसला दिइरहनु परेको छ। जनता सन्तुष्ट भए नभए पनि कार्यकर्ताको सन्तुष्टिलाई नै सबै ठिकठाक चलिरहेको अर्थमा सरकारले व्याख्या गरिरहेको छ। जनता सन्तुष्ट भए नभए पनि कार्यकर्ताको सन्तुष्टिलाई नै सबै ठिकठाकको रूपमा आखिर किन सरकारले मानेको छ त त्यो भने अचम्मको विषय रहेको छ। दुई तिहाईको सरकारले संविधान संशोधन गर्ने एजेन्डा लिएपछि यसले केही आशा जगाएको थियो। खास गरी 6 महिनामै सरकार फेर्नुपर्ने बाध्यताका अन्त्य चुनावमै गठबन्धन, सांस्कृतिक लगायतका क्रियाकलापको ब्रेक लाग्ने अपेक्षा थियो। यसो गर्नका लागि संविधान संविधानमा गर्नुपर्ने संशोधनबारे बहस चलाउन सरकार कम्मर कस्नुपर्ने हो, तर सरकार बनेको 4 महिना सुरु भइसक्दा समेत यसमा कुनै गृह कार्य नै गरिएको देखिँदैन। दर्शक महानुभावहरू, यी दुई नेतालाई यति बेला हाइसन्चो छ। दर्शकबिन, यता भने कडा प्रतिस्पर्धाका बीच अमेरिकी राष्ट्रपतिको निर्वाचनमा आज मतदान हुँदैछ। विश्वभर निकै प्रतीक्षा गरिएको अमेरिकाको राष्ट्रपतीय निर्वाचनको मतदान आज हुन गइरहेको छ। अमेरिकी जनताले मतदान गर्न अब केही घण्टा मात्र बाँकी रहेको छ। सो निर्वाचनका लागि डेमोक्रेट पार्टीका तर्फबाट वर्तमान उपराष्ट्रपति कमला ह्यारिस र रिपब्लिकन पार्टीबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प मैदानमा छन्। मतदानको समय नजिकै गर्दा ह्यारिस र ट्रम्प दुवैको संयन्त्र ब्याटल ग्राउन्ड र स्टेट मतदान गर्न अनिर्णित मतदाता भएको राज्यको नामाङ्कन गरिएका स्थानमा केन्द्रित रहेको थियो। मतदाताहरूको प्रत्यक्ष मतदान र इलेक्ट्रल कलेजको मिश्रणका आधारमा निर्वाचित गरिने अमेरिकाको राष्ट्रपतीय निर्वाचन यो पटक निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। नागरिकले मतदान मार्फत प्रत्यक्ष कार्यकारी अधिकार सहितको विश्वको शक्तिशाली राष्ट्र अमेरिकाको राष्ट्रपतिको निर्वाचन मार्फत हुने सत्ताको परिवर्तनले विश्वलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने कतिपयको धारणा रहेको छ। आफ्नो पक्षका उम्मेद्वारहरूलाई विजय गराउन दुवै पार्टीले आफ्ना सबै प्रकारका संयन्त्र परिचालन गरेका छन्। यो पटकको निर्वाचनमा पनि विगतमा निर्वाचन जस्तै आप्रवासन, बन्दुकको अधिकार, महिलाको अधिकार, आर्थिक विषय र विश्वभर देखा परेको अशान्त वातावरणलाई केन्द्रमा राखेर डेमोक्रेट र रिपब्लिकन पार्टीले आफ्नो एजेन्डा तय गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले कसले जित्ला प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस नेकपा एमाले साझे समझदारीमा सरकारको बचाउमा ओलीभन्दा देउबा अगाडि देखिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सरकारको बचाउमा सबैभन्दा अगाडि देखिएका छन्। पहिलो र दोस्रो ठूलो दल काङ्ग्रेस एमालेको 2/3 सरकारले पर्याप्त काम नगरेको भन्दै आलोचना भइरहेका बेला देउबाले यस्तो दावी गरेका हुन्। प्रश्न उठिरहेका बेला देउबा केही दिनकै अन्तरालमा सरकारको बचाउमा दुई पटक बोलेका छन्। धेरै नबोल्ने नेता बोलेका हुन्। नेपाली काङ्ग्रेस भक्तपुरले गरेको कार्यक्रममा कार्तिक 17 गते सभापति देउबाले ओली सरकारले साँच्चै राम्रो काम गरेको बताएका छन्। हामी सरकारमा भएको कारणले मात्रै होइन, केपी शर्मा ओली नेतृत्वको संयुक्त सरकारले राम्रो काम गरिरहेको छ। देउबाले भनेका थिए, प्रधानमन्त्री ओलीले साँच्चीकै राम्रो काम गर्नुभएको छ, मलाई विश्वास छ आगामी दिनमा पनि यस्तै राम्रो काम गर्दै जानुहुनेछ। यद्यपि देउबाले सरकारको सामान्य आलोचना हुनु स्वाभाविक भएको पनि बताएका थिए र ओलीलाई फकाएका पनि थिए। विपक्षी दलले सरकारको आलोचना गर्नु स्वाभाविक हो, यस्तो विश्वका जुनसुकै देशमा पनि हुन्छ। देउबाले भनेका थिए, सरकार यस्तोतिर लाग्नु हुँदैन, बरु आलोचनालाई गम्भीरपूर्वक लिनुपर्दछ, संयुक्त सरकार परिणाममुखी हुनुपर्दछ। उनले भने विपक्षका आलोचनाहरूलाई पनि गम्भीरताका साथ लिने र सरकारलाई परिणाममुखी बनाउनेतिर लिनु लाग्नुपर्दछ। देउबाले ओलीलाई थप ढाडास दिँदै भने संयुक्त सरकार बनेपछि पार्टी पङ्क्ति पनि खुसी रहेको छ, मैले पनि आवश्यक सल्लाह र सुझाव दिएको छु। एक दिनको समीक्षा गर्दै देउबाले कार्तिक 9 गते पनि सरकारको प्रशंसा गरेका थिए। मलाई त सरकार धेरै कुराले राम्रो लागेको छ, 100 दिनलाई राम्रो मानेको छु, देउबाले भनेका थिए। 100 दिन सरकारको हनीमुन डोज, 100 दिनमा ओलीजीले राम्रो काम गर्नुभएको छ, उनले भनेका थिए। दर्शक महानुभावहरू, ओलीले भन्दा देउबाले सरकारको बचाउ गरेका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेको फोटोमै भाइटिका लगाइएको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा रहेका छन्। उनी कार्तिक 3 गतेदेखि हिरासतमा रहेकाले यस पटकको तिहार मनाउन पाएनन्। भाइटिकाको दिन आइतबार उनीसहित उनका दुई दिदी र शुभेच्छकहरूको तिहार खल्लो भयो। त्यही कारण दिदीहरूले रविको फोटोमै भाइटिका लगाइदिएका छन्। रवि दाई हिरासतमा भएकाले दिदीहरू शुभेच्छकहरूले तस्बिरमै भाइटिका लगाइदिनु भएको छ। रासपाका नेता दीपक बोहराले भने सयौंको संख्यामा रवि दाईका समर्थकहरूले फोटोमा टीका लगाएर सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्नुभएको छ। बोहराले भने जस्तै स्वस्तिका लामिछानेले विधिपूर्वक तिहारको भाइटिका रविको फोटोमा लगाइदिएर सामाजिक सञ्जालमा टिकटक भिडियोमा पोस्ट गरेकी छिन्। त्यो भिडियोमा 20,000 भन्दा बढी लाइक, सेयर र लाखौंजनाले हेरेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउन खोजिएको भन्दै दर्शक महानुभावहरू निकै ठूलो चर्चा चलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अर्घाखाँचीमा बस दुर्घटना हुँदा 35 जना घाइते भएका छन् र अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा हिजो भएको बस दुर्घटनामा घाइते भएका 35 जनाको उपचार चल्दैछ। भूमिका स्थान नगरपालिका वडा नम्बर 5 र 6 को सिमाना जयठाटीमा हिजो बेलुका देउसी भैलो नाचिरहेको ठाउँमा बस 81 मानिसहरूलाई किच्दै गएको थियो। दुर्घटनामा भूमिका स्थान नगरपालिका 1 ढाका बाङ्की 70 वर्षीय रुनी खनालको घटनास्थलमा मृत्यु र 22 वर्षीय तारा श्रेष्ठको अर्घाखाँची अस्पतालमा उपचारको क्रममा ज्यान गएको थियो। दुर्घटनामा गम्भीर घाइते 10 जनालाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल रिफर गरिएको अर्घाखाँची अस्पतालका निमित्त प्रमुख डाक्टर अशोक शाहले बताएका छन्। अन्य 25 जना घाइतेको अर्घाखाँची अस्पतालमा उपचार भइरहेको छ। प्रहरी र स्थानीयवासीहरूले घटनास्थलमा उद्धार गरेका थिए। घटनाको अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। यही घटनामा अरू 3वटा गाडीमा समेत क्षति भएको थियो। दर्शक महानुभावहरू, देउसी र भैलो खेलिरहेको अवस्थामा 81 माथिबाट बस छिरेको थियो। दर्शक महानुभावहरू, अर्घाखाँचीको भूमिका स्थल नगरपालिका खिल्जीमा भएको बस दुर्घटनामा कैयौँ घाइते भएका हुन्। घाइतेमध्ये 10 जनालाई उपचारका लागि पठाइएको छ। भैलो खेलिरहेको समूहकै बीचबाट ना 3 ख 2471 नम्बरको यात्रुवाहक बस अनियन्त्रित तवरले अगाडि बढ्दा यो दुर्घटना भएको बताइएको छ। बसले भैलो खेलिरहेकाहरूलाई सोहोरेर लगेपछि त्यहाँ कोलाहल मचिएको थियो। दुर्घटनामा मृत्यु हुनेमा भूमिका स्थान नगरपालिकाका रहेको बताइएको छ। दर्शक महानुभावहरू, यता रवि लामिछाने रिहाई भएको भन्दै सरकारले भरम फैलाएको तोसीमा कार्कीले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद डाक्टर तोसीमा कार्कीले सभापति रवि लामिछाने रिहाई भएको भन्दै सरकारले भरम फैलाएको आरोप लगाएकी छिन्। उनले जनताले प्रतिशोधको आकलन गर्लान् कि भन्ने डरले रवि रिहाई भएको भन्ने भरमपूर्ण समाचार तथा सूचना प्रवाह गरेर आम जनता तथा जनसहभागिता तुहाउन खोजिएको सरकारले यस्तो हरकत गरेको आरोप लगाएकी छिन्। उनले भनेकी छिन्, यता थुनामा राखिरहने, अनुसन्धान पनि नगर्ने, पर्याप्त बयान पनि नलिने अनि म्याद चाहिँ थपिरहने, उता जनताले प्रतिशोधको आकलन गर्लान् कि भन्ने डरले रिहाई भइसक्नुभयो भन्ने भरमपूर्ण समाचार तथा सूचनाहरू प्रवाह गरेर आम जनसहभागिता तुहाउन खोज्नु वा गजबको राजनीतिको प्रत्यक्षदर्शी हुँदैछौँ हामी, उनले भनेकी छिन्। थुनामै रहेको व्यक्तिलाई छुटिसक्यो भनेर भरम नछारियोस्, निष्पक्ष तरिकाले अनुसन्धान र न्यायको प्रक्रिया अगाडि बढाइयोस्, दोषी नछुटोस्, निर्दोष नफसोस् भन्दै डाक्टर तोसीमा कार्कीले माग गरेकी छिन्। दर्शक महानुभावहरू, यता भने ओली सरकारको कर आतंकले देशमा महँगी बढेको प्रभु शाहले आरोप लगाएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मनोमानी कर उठाएको कारणले महँगी बढेको बताएका छन्। करको नाममा हरेक क्षेत्रमा ओली सरकारको आतंक मचाएको समेत उनले बताएका छन्। दीपावली तथा छठ पर्वको अवसरमा आज रौतहटको घिउरामा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै आजपाका अध्यक्ष प्रभु शाहले शान्ति सुरक्षा कायम गर्न असफल भएको ओली सरकार हरेक वस्तुमा कर आतंक मचाइरहेको टिप्पणी गरेका छन्। सरकार शान्ति सुरक्षा कायम गर्न असफल भएको छ। हत्या, हिंसा, लुट, भ्रष्टाचार बढ्दै गइरहेको छ। सँगसँगै हरेक वस्तुमा प्रधानमन्त्री ओलीले करमाथि कर लगाउने र नागरिकहरूलाई लुट्ने काम गरिरहेको छ। आजपाका अध्यक्ष शाहले भने हामीभन्दा ठुलो देश र भारत र चीनमा कुनै पनि सामान सस्तोमा पाउने, तर नेपालमा किन त्यही सामान महँगोमा पाउने? भारतमा 2 लाखमा पाउने मोटरसाइकल नेपालमा किन 5 लाख तिर्नुपर्ने? यहाँ ओली सरकारको करमाथि कर लगाउने, असुल्ने र राज्यको ढुकुटी सिद्ध्याउने कामले महँगी बढेको उनले बताएका हुन्। सीमावर्ती क्षेत्रका नागरिकहरूलाई शान्ति सुरक्षा दिन असफल भएको ओली सरकारले निजी कर छलेको नाममा निजी सम्पत्ति लुटिरहेको उनले बताएका छन्। गम्भीर आरोप लगाउँदै शान्ति सुरक्षा कायम गर्न असफल भएको भए बताउँदै उनले अहिले सबै क्षेत्रमा सरकारी आतंक मचिएको पनि बताएका छन्। सरकारले सत्तारूढ दलका अपराधी र भ्रष्टाचारी नेताहरूलाई जोगाइराखेको बताउँदै उनले विभिन्न ठूला काण्डमा मुछिएका सत्तारूढ दलका नेताहरूलाई जोगाउने काम ओली सरकारले गरेको बताएका छन्। अहिले सरकारी आतंक मचिएको छ। सरकारले सत्तारूढ दलका अपराधी भ्रष्टाचारीहरूलाई जोगाउने काम गरेको छ। सत्तारूढ दलका नेताहरू नाङ्गै हिँड्दा समेत केही नगर्ने यो सरकारले छानी छानी विपक्षीलाई तर्साउने र दुःख दिने काम गरिरहेको उनले बताएका छन्। गाउँदेखि सहरसम्म सत्तारूढ दलको आतंक मचिएको समेत बताएका छन्। प्रहरी प्रशासनदेखि सबै क्षेत्रमा सरकारी आतंक मचिएको बताएका।
दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीको हत्या दशरथ रङ्गशालामा तत्काल गर्न उस्काउने रतन कार्की नेपाल प्रहरीको निगरानीमा रहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको हत्या दशरथ रङ्गशालामा तत्काल गर्न उस्काउने रतन कार्कीलाई नेपाल प्रहरी र जापान स्थित नेपाली दूतावासले निगरानीमा राखेको जानकारी प्राप्त भएको।